दलित हो भन्ने थाहा पाएपछि छोरालाई बलात्कारको मुद्दा, बुहारी खोसेर लगे। कान्छी आमाको दबावमा घरमै भित्र्याएकी बुहारीले हालिन् बलात्कारको मुद्दा।
ओ सानो जात भनेर भने खलङ्गा गएर मैले भनेको छु, जो जा गएर भन भनेर ठुलो मान्छेले पठायो अरे। मैले अर्को भन्दा अर्को भन्छु बाबु, मेरो दिमाग पनि खराब भइरहेको छ बाबु। त्यही उनीहरूले गएँ र गएर अब मैले सक्न फेरि बोल्न सक्दिनँ बाबु। मैले बसेर घर आएर अथवा ऊ पनि घर आयो, त्यो पनि उहाँ काट्नु उसको घरमा ल बाउले छुटाएर, र बाउले छुटाएर फेरि संसरादी दिन फेरि फोन गरेर डाकी छि।
रोल्पाको 65 वर्षीय वृद्ध आमाले आफ्नो छोरालाई भर्खरै बिहे गरेकी बुहारीले बलात्कारको मुद्दा हालेको भन्दै पत्रकार सम्मेलन गरेकी छिन्। उनले पत्रकार सम्मेलन मार्फत न्यायको माग गरेकी छिन्। छोराले बुहारी भगाएर ल्याएको र माइती पक्षले बुहारीलाई खोसेर लगी बुहारीकै कान्छी आमाको दबावमा दलितसँग बिहे गरेको भन्दै बलात्कारको मुद्दा हालेकी छिन्। दलितसँग बिहे गरेको भन्दै बलात्कारको मुद्दा हाल्न लगाएर नियोजित रूपमा आफ्नो छोरालाई फसाएको भन्दै न्यायको लागि वृद्ध आमाले रुँदै पत्रकार सम्मेलन गरेकी छिन्। यो पुरा भिडियो हेर्नुहोला।
मेरो बाबुलाई पहिले त यसले पनि ल्याउनु क्या, मैले त सक्दिनँ त,
नै हुन्छ हुन्छ। के के भएको तपाईँको घटना, के के भएको सबै भन्नु, के के भयो, कसो भयो नातेर भन्नु।
बसेर कुरा गरे हुन्थ्यो। र रोल्पा त्यहाँ अब केटीलाई बिहा गरिदिएर उहाँको लिबाङदेखि त्यो केटीसित लगाइछ, मलाई थाहा भएन बाबु।
अब ए
थाहा नहुँदाखेरि मैले यसो नगर बाबु, गर्ने होइन, झेल खान्छस् नेल खान्छस् भनेर भन्याम बाबु। मैले पहिले चाहिँ भन्याम, तैँले तेरो छोरा हराइनिस्, तेरो छोरा सिकाइनिस् भन्छन् मलाई। ए मैले हराएका जाऊँ सिकाएका जाऊँ, मेरो छोराले भने मानिन भनेर भन्याम बाबु। अब के भन्ने र के अरे अलिकति आइज क्या, तनी आइज क्या, मैले भन्न सक्दैन त बाबु। त्यो त मैले
भन्नु। अनि कहिले बिहे गरेको, कहिले के के भयो, बिहे गरे के भयो?
पोहोर के महिना भनेको
हुन्छ हुन्छ भन्नुहोस् यतिकै।
साउन सङ्क्रान्ति बेला पहिले 3-4 महिनासम्म कहाँ कहाँ बिहा गरेर हिँडेर बसेर घर आएर अथवा ऊ पनि घर आयो, त्यो पनि उहाँ काट्नु उसको घरमा ल बाउले छुटाएर, र बाउले छुटाएर फेरि साउन सङ्क्रान्ति दिन फेरि फोन गरेर डाकी छि। र डाकेर गई म मेरो पालि कोला गएको थिएँ, त्यसलाई डाकेर त्यो जेठी आमा आउन गएको छ, जेठी आमा आउन गएर भेट भएको छ। र भेट भएर फेरि त्यही त्यहाँबाट यताउता गर्दा गर्दै हाम्जा त्यो हाम्जा भन्ने ठाउँमा फेरि डाको छ। पछि पछि फेरि साउन त्यो झेलमा पर्सिनी पर्सि जाने हो भन्दा आज जस्तो त्यसले डाकी छि बाबु। र डाकेर जेलमा भदौको 11 गते छोपो, त्यही हुँ हाम्जा भन्ने ठाउँमा छोपो। अन्त छोपेर जेल चलानी अब त्यहीँबाट हाल्दो छ। मैले एउटा कुरा बिर्सिले त्यो भन्ने भनेको
केटी कहाँ छ अहिले?
त्यो केटी उही बिहा गरेर अन्त उही हाम्जा भन्ने ठाउँमा धनबाङ भन्नेमा बिहा गरेको छि, बिहा गरेर बसेको छि। मेरो बाबुले जेलमा हालिदिएर,
किन जेल हालेको तपाईँको छोरालाई?
मेरो छोराले अब किन जेलमा हाल्ने, त्यही अब त्यही केटीले हालिदिए, मेरो बाबुले त्यही केटीले हालिदिए कि यो जेठी आमाले बिहा गरिदिई, कान्छी आमाले सानी आमाले जेलमा हालिदिए। मेरो एक्लो छोरा हो बाबु, मेरो त्यति हो, छ बहिनी छोरी छन्, एउटा नानी यही हो, एउटा नानी अरू छ बहिनी छोरी उनका घर घरमा छन्। धन्न उनीहरूले मलाई रुवाए, गाउँघरकाले भन्छन् अरे यताउता गर, तेरो छोरा जेलमा फस्यो फस्यो निस्किन्न अब भनिदिन्छन्। खलङ्गा जान्छु, रुँदै जान्छु, रुँदै आउँछु, त्यति घुम्ने मात्रै गर्छु, हिँड्ने मात्रै गर्छु। मेरो परान मेरो मांस मै खाएर मर्न लागिरहेको छु बाबु। धन छैन, धनबासी मैले केही न केही गर्दा मेरो बाबुले भन्छु, रुन्छु। अब मैले केही सक्दैन, अब जानिने, अब धेर कुरा गर्न सक्न म अकमकिन्छु बाबु।
काठमाडौँ किन आउनु भएको यहाँ?
म यहाँ काठमाडौँ पत्रकारहरूले यस्तो गर्छन् रे, त्यहाँ जाऊ आमा, सिधा जनतामा जाऊ भनेर मेरो बाबुले भन्यो। मैले जङ्गल पनि छोडेँ काम 4-8 हजार रुपियाँ दिन्थ्यो एकल महिलाको। दुईचोटि खलङ्गा गएँ, 4000 राखेर म यहाँ लिबाङ आइपुगेको छु बाबु, अरे यहाँ काठमाडौँ आइपुगेको छु बाबु। यही भन्न नि जान्दैन, मैले जानेको होइन मैले। त्यही हुनाले टोमा जाने हो भने मलाई छोडिदिन्छ अरे आमा, जाऊ कुरा गरिदिऊ भनेर भन। र त्यहीले म यहाँ आइपुगेँ बाबु। अब मैले के भन्ने खै, अब मैले केही भन्न छद्दा छद्दा बोल्छु। अब मर्चिस भन्छन् गाउँघरका मान्छेले, अब मर्चिस छोरा जेलमा छ त मर्चिस भनेर भन्छन्। आज नि त्यही कुरा गर्छु, भोलि नि त्यही कुरा गर्छु, रुन्छु रात दिन एकदम सेर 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 मासु बज्छ। मेरो अर्को कोही छैन, अर्को साथ दिने कोही छैन बाबु। छोरीका बुयुरले हेरे त खलङ्गा पनि गएका पहिले पहिले वो जानेको छैन थिए, मलाई वो पढ्या पनि छैन थियो बाबु। मलाई पहिले मलाई केही पढाएको छैन थियो, मैले केही बोकेको छैन थिएँ बाबु, मैले केही भन्न नि जान्दैन, वो केही पढेको छैन थियो। अहिले मलाई वो बोकेर मेरो बाबु जस्तो मान्छे देख्छु, मेरो बाबु जस्तै मान्छे देखेर मैले समात्न जाँदा भन्छु, रुन्छु। त्यही हो, मैले कुरा गर्न मैले जान्दिनँ धेर, खास गरी कुरा गर्न जान्न, नानीसित सोध्नु, मैले कुरा गर्न जान्दैन, म बिहोसको बिहोसै छु। मेरो नानीले मलाई जगारेर काठमाडौँको ठाउँमा ल्याएर त्यहाँ भान्जीहरूको कोठामा गएर बस्या। पानी पनि किनेर खाने ठाउँ रहेछ, होटलमा बसेको छु। ए आमा आज नि त्यहीँ बस, भोलि नि त्यहीँ बस भनौँ। आज म मङ्गलबार हिँडेँ, आज के बार हो, सोमबार आइयो, सोमबार भयो। आज घरमा के भयो कस्तो भयो, नेपालमा गइजाँदा पानी पनि किनेर खाने ठाउँ भन्दै रुँदै गरेको छु यहाँ। अब मैले के सक्ने, अब नानी बोल्ছি मैले बोल्न सक्दिनँ धेर, अहिले म ढल्ने जस्तो नि होइजान्छु।
ल ल नबोल्नु, ल नरौँ, ल आउनुहोस् ल आउनुहोस्।
पुलिसले केही भन्यो, त्यस्तो केही कुराकानी भयो पुलिससँग?
भएको हो बाबु।
पुलिसले के भन्यो?
पुलिसले के भन्ने, वकिलले वकिल हुन गयौँ, अघिल्लो दिन त्यो केटी गएर रहेछ, मुद्दा फिर्ता दिनुहोस्, मुद्दा फिर्ता दिनुहोस् त्यो केटालाई, यसलाई मैले जा सानो भनेर छोडिदिएँ
भनेपछि त्यो केटी जो बिहा गरेको तपाईँको छोरा, त्यो केटी गएर मुद्दा फिर्ता दिनुहोस् मेरो मान्छे भन्यो
भन्न गएको।
पुलिससँग चाहिँ भनेको रहन्छ।
पुलिससित भनेर हिँड्छ, वकिल हुन गएर भनेर हिँड्छ।
वकिलसँग।
र भन्दाखेरि म गएँ फेरि, म फेरि एक हप्ताको आइतबार म गएँ, त्यो शनिबार अरे होइन मङ्गलबार गएर भन्न गएपछि 28 गते, अब बुझ्नु होला है तपाईँहरूले। र गएपछि र जाँदाखेरि मैले ए भाइ हिँड्जाम त्यहाँ जाऊ तिमीहरू भनेर भने। त्यो अघिल्लो दिन गएपछि, अघिल्लो दिन गएर म अघि गएँ, म घर फर्केर आइएँ। त्यो फेरि पछि गएपछि 28 गते, र 28 गते त्यसले झेल चलानी गर्ने भनेको थियो रे बाबु। झेल चलानी गर्ने भन्दाखेरि अब के हुन्छ कस्तो हुन्छ आमा भन र भन्दाखेरि 28 गते मैले डाइरेक्ट कल गरेर सोधेँ। र सोद्धाखेरि झेल चलानी भए होइन आमा, त्यो केटी त आएको नि आमा यहाँ भनेर भन मेरो बाबुले। र भन्दाखेरि के गर्न आइची बा भन्दाखेरि मुद्दा फिर्ता दिन आएको रे आमा, मैले त्यस्तो भएपछि मैले त्यो केटीले बोलाउँदा आम भन।
भनेपछि त्यो केटी चाहिँ केटी मुद्दा फिर्ता गर्न गएको, तर त्यसका आफन्त र बा आमाले मुद्दा फिर्ता दिएनन्, त्यही त हो नि होइन?
त्यो भन्दा नि उसको घरका लेखेको
त्यो होइन, उसको गाउँको मान्छेले त जा जा मुद्दा फिर्ता देल भन्दा ठुलो मान्छेले पठाएको अरे, अब झेल खुवाउँची नेल खुवाउँची यसले भने अरे बाबु। त्यो भन्दाखेरि गएँ खलङ्गा, जाँदाखेरि मलाई भन र वकिलले हुन्न, हुँदै हुन्न, सम्बन्धै छैन भन। तल आउँदाखेरि चौकीमा आउँदाखेरि डर वकिल लाउने सामा ओ बाबु निस्किने अब के हो त्यो जेल खुवाउने के हो भन्टो रे, म त उता थाहा भएन, अझै हिरासतमा छ भनेर भन्नु।
अब योभन्दा अगाडि त्योभन्दा अगाडि को को छोरा, तपाईँको छोरा अहिले हिरासतमा छ, जेलमा छ होइन?
हजुर
तपाईँ कहाँ कहाँ जानुभयो, को कोलाई भन्नुभयो मेरो छोरा जेलमा, नेताहरू कोही ठुला मान्छे भेट्नुभयो?
मैले भेटाए जाउँ बाबु, भेट्नेले तेरो छोरा निस्किने ठाउँै छैन भन्छन् बाबु। वो ठाउँ नहुने किन हो, त्यही हुनाले म काठमाडौँको ठाउँमा आइपुगेँ बाबु, म यत्का आइपुगेँ बाबु। वो ठाउँ छैन त भन्छन् मलाई, ठाउँ छैन मेरो बाबुले के गरे रहेछ
तपाईँ छोराले केही बिराएको छैन, त्यत्तिकै जेल हाल्यो फसायो भन्नुभयो होइन तपाईँ?
फसाएको, केही नराम्रो सम्बन्ध केही छैन, बस्न त बसेकी हो बाबु। त्यत्रोको दिनसम्म बिहा गरेर अहिले मेरो बाबुलाई बलात्कारी केस भनेर हालेको छु मेरो बाबुलाई।
4-5 महिना सँगै बसेको, पछि चाहिँ अरूले फकाएर उसलाई चाहिँ बलात्कार केसमा भित्र हालियो।
हो त्यही भनेर अबुरले सिकाएर अबुरले पढाएर मैले हालेको हौँ बलात्कारी केसमा। अरे जेल चलनी गरिदिए हम, मैले 2-4 दिन राख्नु होला भनेर भने हम, अहिले मैले बिहा गरिले यसलाई छोडिदिनुहोस् भन्न गएको थिएँ रे बाबु।
अब तपाईँको छोरो जहाँ गयो कुनै हालत छुट्दैन भने जसले पनि त्यही भन्यो जहाँ भेटेर।
जसले पनि त्यही भनिदिन्छ। मैले अबुरको छोरा, मेरो खुसी मेरो बाबुले नदेख्ने भयो, मेरो बाबुको खुसी मैले नदेख्ने भए 10बाट लिएर 12 हान्छ भनिदिन्छन्। मैले खुसी घरभित्र बस्छु, मैले भात खाने बनाएर भात खान सक्दिनँ बाबु। म रुन्छु बाबु, मलाई पिरियड धेरै छ, दुःखको खान्छु भने
ठिक छ कसैले?
जसरी आमा तपाईँको छोरालाई चाहिँ सानो जात भएकै कारण फसाइएको हो भन्ने।
नि ओ सानो जात भनेर भने आम खलङ्गा गएर मैले भनेको छु, जो जा गएर भन भनेर ठुलो मान्छेले पठायो अरे। मैले अर्को भन्दा अर्को भन्छु बाबु, मेरो दिमाग पनि खराब भइरहेको छ बाबु। त्यही हुनाले गएँ र गएर अब मैले सक्न फेरि बोल्न सक्दिनँ बाबु, म बोल्न सक्दिनँ फेरि।
सकेपछि भेट भएछ, बिहे गरेछ। बिहे गरेपछि अनि
अनि नजिकबाट बोलो, माइकबाट।
सुरुबाट भन्नु न, घटना कसरी सुरु भएको सुरुबाट भन्नु।
बिहे गर्यो।
सुरुबाट भन्नुहोस् न।
पहिला चाहिँ लिबाङमा भेट भएछ दुवैजना, दुवै महोत्सवमा भेट भएर अनि भेट भइसकेपछि लास्टमा चाहिँ बिहे गर्यो। त्यसपछि बिहे गरिसकेपछि अहिले अनि कहाँ हो उतै टाढे गएर 3-4 महिना बस्यो। 3-4 महिना बसिसकेपछि 3-4 महिना बस्यो। बसेर आएपछि त्यहाँबाट इन्डिया जाने कुरा भयो। इन्डिया जाने भनेर गएको, माइती नेपालले फर्काइदियो। उसको बाउले डाक्यो अनि उसको बाउले घर लगेर गयो। घर लगेर गइसकेपछि घर लगेर गयो। घर लगेर गएपछि भेट्न आइज भनेर रोएर कराएछ। अनि त्यस पछाडि भेट्न गयो दाइ। अनि दाइ गएपछि चाहिँ भेट गर्न गइसकेपछि चाहिँ अनि 3 पाल्टीको लगन चाहिँ पैसा ल्याउने रहेछ, दाइसँग पैसा लगेको रहेछ। अनि म तँलाई पैसा दिन्छु यताउता कुराकानी गरेछ, आइज भेट्न आइज भनेर डाकेछ। अनि त्यस पछाडि भेट्न डाकेपछि गएछ। अनि त्यो पैसा घर छोडेर आएको छु, लिएर आउँछु भनेर गएको मान्छे पुलिसले, अनि त्यस पछाडि पुलिस आएर लगेर गयो। लगेर गइसकेपछि जेलमा हालिदिएर अहिले जेलमा छ।
भनेपछि तिम्रो दाई र त्यो बिहा गर्ने केटी 3-4 महिना सँगै बसेको पहिला होइन?
सबै स्याम्ला
हजुर, सँगै बसेको, पहिला
कहाँ होइन?
घरमा
सँगै बसेको, पहिला सँगै बस्यो। सँगै बसिसकेपछि
केटीको दुईवटा आमा छ होइन त?
हजुर, जेठी र कान्छी आमा छ।
जेठीले बिहा गराइदिएको, कान्छीले चाहिँ मुद्दा।
जेठी आमाले चाहिँ पहिला बिहे म मर्छु तपाईँ बिना बाँच्न सक्दिनँ भनेर यताबाट केटी रोएछ। अनि यहाँ बिहा गराइदियो केटी जेठी आमाले। कान्छी आमाले पछिबाट इन्डिया जाने बेलाति फर्काएर उसको बाउले कान्छी आमातिर लग्यो। लगेर गइसकेपछि कान्छी आमा बाउले कान्छी आमा नै लग्यो। लगेर पढाएछ। पढाउने बेलाति उसको जेठी पढाउने बेलाति चाहिँ उता लगेको। त्यहाँपछि
जसरी पहिला जस्तो तपाईँ बिना बाँच्न सक्दैन भन्ने त्यही केटीले अहिले मुद्दा हालेको भन्ने छ होइन?
लास्टमा भेट। हजुर, त्यहीले मुद्दा हालेको छ। हजुर,
जस्तो पहिला चाहिँ बाँच्न सक्दैन भन्ने अहिले चाहिँ त्यसलाई मुद्दा हाल्न दबाब दिएको हो भन्ने हो।
खै थाहा भएन त्यो त, हामीलाई कि त त्यही नै होला सायद। कान्छी आमाले त्यही जेठी आमासँग चाहिँ बिहे गर्यो। कान्छी आमा चाहिँ गएर अहिले चाहिँ केसमा परेर दाइ जेलमा छ।
मुद्दा के विषयमा चलेको खास?
बाल बलात्कार केसमा।
बलात्कार केसमा।
हजुर
भनेपछि 4-5 महिना सँगै बस्यो दुईजना, पछि चाहिँ कान्छी आमाले मुद्दा हाल्यो बलात्कारको, अहिले दाई जेलमा हुनुहुन्छ होइन?
हजुर, त्यही नै हो।
त्यो बेला माइत पहिलो गर्ने गर्थे कि नै तपाईँको दाइ भाउजूले त्यो
हजुर,
बेला चाहिँ माइतीघर जाने अनि फर्किने हुन्थ्यो कि हुन्थेन?
कान्छी आमा आउन चाहिँ गएको थिएन, उसको जेठी आमा चाहिँ गएको थियो।
जेठी आमाकोमा चाहिँ जान्थ्यो होइन?
हजुर, जेठी आमा पनि जान्थ्यो।
दाइको बिहा दर्ता छ कि छैन त?
अहिले
हजुर,
बिहा दर्ताहरू केही गर्नुभएको थियो?
छैन।
उसले अर्को बिहे गरिसक्यो अरे।
केटी चाहिँ अहिले बिहे गरेर पनि दाइसँग दाइले जेलमा राख्यो। जेलमा राखिसकेपछि अर्को ठाउँ पुइलो गएर पनि अहिले बसेको छ, घरजम गरेर बसेको छ।
अहिले त्यो जेठी आमासँग तपाईँको कुरा हुन्छ जो पहिला बिहे गरेर पठाइदिएको छ?
नै हुँदैन। नम्बर चाहिँ दिएको थियो, त्यही नम्बरमा फोन गर्दाखेरि फोनै लाग्दैन अहिले, स्विच अफ भन्छ, कहिले कहिले उपलब्ध हुन सकेन भन्छ।
भन्दाखेरि हामीले नि सुन्थ्यौँ बाबु, हामीले नि सुन्थ्यौँ।
आमासित भन्थ्यो। अनि लास्टमा चाहिँ इन्डिया जाने बेला गएको छ।
अब गाउँघरमा कोही नेताहरूसँग गयो, कोही पार्टीका ठुलो व्यक्तिसँग गयो, भनियो, केही कुराकानी भयो, के अरे वकिलहरूसँग, प्रहरीसँग, डिएसपीसँग केही त्यस्तो वार्ता कुराकानी भयो तपाईँहरूको यहाँ आउनुभन्दा पहिला कोहीसँग?
मलाई चाहिँ थाहा भएन, कुरा त भएको थियो तर दाईहरू जानुभएको हुँदैन भनेर चाहिँ घर जानुभएको थियो दाईहरू।
पुलिसले केही भन्यो? आमालाई थाहा छ पुलिसले केही भन्यो? अब तपाईँको छोरो जेलमा छ
आमालाई थाहा होला, म चाहिँ गइनँ।
पुलिसले भने बाबु, वकिलले सम्बन्धै छैन।
के भन्यो?